विशेष गरी घटना परिस्थितिहरू जसरी बदलिँदै गइराखेको छ र त्यो बदलिएको परिस्थितिसँगै त्यो नयाँ ढङ्गको सरकार, समीकरणको सरकार बन्यो, यो समयदेखि जनतामा एक प्रकारको अविश्वास, एक प्रकारको निराशा, एक प्रकारको आक्रोश बढिराखेकै बेलामा पनि फेरि स्थिर सरकार र देश विकासको लागि अगाडि बढेको छौँ भन्ने सरकारले जब बिगुल फुक्दै गर्दा र एकातिर चाहिँ जातीय विभेद, धार्मिक विभेद लगायतका यस्ता खालका घटनाक्रमहरू जसरी बढ्नुले देशको अवस्था के हुने हो भन्ने कुरामा बडो एउटा चिन्ताको विषय बनेको छ। यसका विषयमा चाहिँ सरकारको काम भनेको जनतालाई शान्ति सुरक्षा दिनु, विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु, विभिन्न जाति धर्म सम्प्रदायका विविध पक्षहरूलाई चाहिँ संरक्षण गर्नु हो। तर आज त्यसको ठिक विपरीत ती अराजकताहरूलाई एउटा धार्मिक सम्प्रदायमाथि भएका त्यस्ता खालका गतिविधि आक्रमणका कुराहरूलाई जसरी जो हस्तक्षेपको रूपमा बढाइएको छ, त्यसका अराजक गतिविधिहरूलाई नियन्त्रण गर्नुभन्दा पनि बरु त्यसको पक्षपोषण गरिएको जस्तो जो नवलपरासीमा भएको एउटा चर्चमाथि जुन किसिमको पास्टर अगुवाहरूमाथि कालो मोसो दल्ने, अपमान गर्ने र हस्तक्षेप गर्ने जुन किसिमको कार्य भयो र त्यसमा अहिलेसम्म त्यहाँको सिडिओ कार्यालय, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार अहिलेसम्म मौन हुनुको कारणले यो के देखाउँछ भने फेरि पनि नयाँ आस्था र विश्वासमा रहेका र आफूले केही गर्छौँ भनेर अगाडि बढेका शान्तिपूर्ण रूपमा आफ्नो काम कारबाहीहरू अगाडि बढाउनेहरूलाई फेरि उत्तेजित बनाएर द्वन्द्वको सिर्जना गरेर त्यसबाट फाइदा लुट्ने मनसायबाट पनि एउटा मौनता हो कि भन्ने पनि त्यहाँ प्रश्न तेर्सिन्छ। अर्को पक्षमा हामीले के बुझ्न सक्छौँ भने तलका विविध पक्षहरूलाई चाहिँ लडाइँ भिडाइमा चाहिँ संरक्षण गरेर द्वन्द्वको फाइदा उठाएर ब्रह्माण्ड मचाउने एउटा अर्को प्रपञ्च हो कि भन्ने पनि त्यस्तो सङ्केत त्यहाँबाट पनि हामी देख्न सक्छौँ। विभिन्न जातिहरूलाई, धार्मिक सम्प्रदायहरूलाई, विभिन्न पक्षहरूलाई चाहिँ उत्तेजित बनाउने, आक्रोशित बनाउने र अर्को थरी त्यो अराजक गतिविधिमा अगाडि बढेको समूहहरूको चाहिँ त्यसलाई चाहिँ गतिविधि बढाउने दिने कुराले एउटा द्वन्द्व उत्पन्न हुन्छ र त्यो द्वन्द्वबाट फाइदा बटुल्ने मनसाएको हो कि भन्ने कुरा पनि एउटा चिन्ता र चासो र शङ्काको विषय पनि त्यहाँ बन्दछ। हाम्रो आग्रह के हो भने नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्न सबैभन्दा इमान्दार पक्ष भनेको क्रिस्चियन समुदाय हो, त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने। त्यसमाथि पनि विभिन्न क्षेत्रमा चाहिँ जनजातिका कुराहरू छन्, दलित समुदायका कुराहरू छन्, अन्य विविध उत्पीडित समुदायहरूलाई माथि आउनै नदिने, परिवर्तनकारी पक्षलाई आउनै नदिने, माथि उठ्नै नदिने र तिनीहरूलाई विभिन्न बहानामा हस्तक्षेप गरेर ब्रह्माण्डवादी चिन्तन, त्यो खालको चाहिँ अहङ्कारवादी सोचलाई संरक्षण गर्ने र त्यो उत्पीडित वर्गलाई आफ्नो चाहिँ त्यो अधीनमा राखेर तिनीहरूलाई दासत्वमा राखेर त्यहाँबाट फाइदा लुट्ने त्यो अर्को स्वार्थ हो कि भन्ने कुरा पनि यो घटनाले पनि त्यस्तो खालको सङ्केत देखाउँछ। तर सधैँभरि उत्पीडितहरू सधैँभरि चुप लागेर बस्न सक्दैन र जब जब दमनहरू सुरुवात हुन्छ तब तब ती चाहिँ दबिएका उत्पीडितहरू विस्फोट हुन थाल्छन्। कुनै पनि शासकहरूका ती तानाशाहका युक्तिहरूले त्यहाँ रोक्न सक्दैन। इजरायलमाथिको आक्रमणलाई हामी हेरौँ, युक्रेनमाथिको आक्रमणलाई हेरौँ, ठुला ठुला शक्ति राष्ट्रहरू हतियार र पैसाको पावरमा दबाउन सकिन्छ भन्ने राष्ट्रहरू अहिले तिनीहरू थकित भएका छन्। अर्थतन्त्रको रूपमा तिनीहरू नाजुक अवस्थामा भएका छन्। जब तिनीहरूले जो ठाउँमा हात हाले त्यो ठाउँमा असफल भइसकेपछि उनीहरू अहिले लज्जित भएका छन्। उनीहरूको शक्तिको पनि के भएको छ भने त्यहाँ त्यो खालको चाहिँ त्यो शक्तिको पनि लज्जित अवस्थामा चाहिँ खुम्चिन पुगेको छ। त्यसैले नेपालको सन्दर्भमा जनताको पक्षमा आवाज उठाउने त्यति बेला जनमुक्ति सेनाहरूलाई दमन गरिन्थ्यो र त्यो दमन गर्दा गर्दै एउटा ठुलो शक्तिको रूपमा परिणत भएर विशाल जनयुद्धको रूप लिएर त्यसपछि गएर आएर त्यसले चाहिँ एउटा व्यवस्था परिवर्तनको चाहिँ एउटा आधार सिर्जना गर्यो। त्यति बेला ठुलो सङ्कटकाल लाग्यो। अहिले शिवसेना नामका, सम्राट सेना नामका अराजक शक्तिहरू परिचालन भएका छन्, तिनीहरूलाई नियन्त्रण गर्ने कुरामा सरकार मौन भएर बसेको छ। तिनीहरू चाहिँ ठाउँ ठाउँमा गएर विभिन्न जो मन्दिरमा चाहिँ पूजाआजाको लागि लाइनमा लागेका दलितहरूमाथि चाहिँ विभिन्न किसिमका आक्रमण गरिएको छ। धार्मिक सम्प्रदायमा आफ्ना सेवाका धार्मिक कार्यहरू गर्नेमाथि तेल मोसो दलेर चाहिँ अपमानित गरिएको छ, चर्चहरू भत्काइएको छ र विभिन्न किसिमका ज्यादती र अराजक गतिविधिहरू बढाइएको छ। यो भनेकै के हो भने नेपाल सरकारको र नेपाली जनताको निम्ति एउटा बेइज्जत हो। नेपालमा सरकार छ कि छैन भन्ने एउटा प्रश्न पनि हो। स्थिर सरकार, स्थायी सरकार, विकसित सरकार भनेर अहिले चाहिँ दुई तिहाई बहुमत हाराहारीको सरकार छ। यसले चाह्यो भने शान्ति सुरक्षा लगायतका सबै कामहरू, विकासका कामहरू गर्न सक्थ्यो। तर एउटा सामान अपराधीहरू बचाइएको छ, भ्रष्टाचारीहरू बचाइएको छ। यस्ता अराजक गतिविधि बढाउने चाहिँ शक्ति र समूहहरूलाई नियन्त्रण गरिएको छैन। त्यसैले गर्दाखेरि के प्रमाण हुन्छ भने यो सरकार नै असफल सरकार हो। नेपाललाई, नेपाली जनतालाई नै असफल बनाउने प्रयत्न यो सरकारबाट भइराखेको छ। त्यसैले म आम धार्मिक सम्प्रदायहरूलाई, हाम्रो क्रिस्चियन समुदायहरूलाई र उत्पीडित जनजाति र सबै पक्षका समुदायहरूलाई, उत्पीडित समुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले लामो समय राखेको धैर्यताको बाँध फुट्यो भने भोलि कसैले रोक्ने अवस्था बन्दैन। त्यसैले गर्दाखेरि अझै पनि धैर्यताका साथ यिनीहरूलाई सम्झाउने, बुझाउने, खबरदारी गर्ने कामहरू हामी गर्नेछौँ। तर भोलि सरकारले यो कुरालाई नियन्त्रण गरेन र हामीले पनि भोलि सहन नसक्ने अवस्था आयो भने पूर्ववक्ता साथीले भने जस्तै धार्मिक द्वन्द्व जब चाहिँ देशमा भड्किन्छ, सुरुवात हुन्छ, त्यहाँ ठुलो चाहिँ त्यो राष्ट्रमा, त्यो देशमा ठुलो क्षति हुन्छ। यो क्षति हुने अवस्था चाहिँ नहोस् र सरकारले यसको नियन्त्रण गरोस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद, नमस्ते।